45과 45 पाठमा चाहिँ के छ त भने होमिर 챙겼는데요 भनेको कुटो तयार पारे त्यसैले हो।
त्यसैले हो।
कुटो तयार पारे त्यसैले हो भनेपछि कुटो कहाँ काम गर्ने मान्छेले तयार पार्छ होला? कृषिमा है। भनेपछि कृषिसित सम्बन्धित विषयवस्तुलाई चाहिँ यहाँ उजागर गर्न खोजेको रहेछ कि यो पाठमा भन्ने कुरा हामीले शीर्षकबाट बुझ्छौँ। हाक्सो भन्ने सिक्नुपर्ने कुराको गाइडलाइन अन्तर्गत चाहिँ यसमा विशेष गरी हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ त भने ल हेर्नु, यहाँ चाहिँ हाक्सो मुख्य सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा चाहिँ के रहेछ त भने छागप फेङ्ग्यङ यगुआगी भनेको फेङ्ग्यङ भनेको के हो त?
परिवर्तन गर्ने,
कामको
परिवर्तनको
परिवर्तनको
माग गर्ने।
योगुआदा भनेको के हो त? माग गर्ने कुरा। छागप योछङ आगी भनेको हो त?
काम योजना
काम
कामको
गर्ने।
योजना हो। योछङ भनेको
अनुरोध गर्नु,
अनुरोध गर्ने कुरा है। ल यस्तो काम गर्न पर्यो भनेर के गर्ने? रिक्वेस्ट गर्ने, अनुरोध गर्ने खालको सन्दर्भ पनि त्यहाँ आउने रहेछ। मुम्ब ग्रामरमा चाहिँ यसमा हामीले के सिक्छौँ त भन्दा नुन्दे उन्नुन्दे हामीले सिकिसकेको नि, नुन्दे उन्नुन्दे छ त्यसैले भएकोले तापनि है, त्यस्तो भए तापनि भन्ने हुन्छ। तर यसमा त्यो चाहिँ बिचमा आएर दुईटा सेन्टेन्सलाई जोडेर एउटै सेन्टेन्स बनाइदिएको हुन्छ भने यसले चाहिँ के गर्छ त इन्डिङमा आएर बसेको हुन्छ यो चाहिँ है। यो पनि भएको कारणले यो कहाँ आएर बस्छ त? इन्डिङमा आएर बस्छ है। अब भिएसटी प्लस गिजनेले के हो त?
अघि
नु पहिले अथवा नु अघि भने पनि हुन्छ है।
पहिले
कुनै काम गर्नुभन्दा पहिले अथवा कुनै काम गर्नुभन्दा अघि भन्ने खालको अर्थ दिन्छ है। ल ऐमा चाहिँ हामीले यो कुरा सिक्छौँ। अब ऐमा चाहिँ के हो त भने नोङअप इल भनेको कृषि फर्म 1 अनि नोङअप ई भनेको कृषि फर्म 2। कृषि फर्म 1, कृषि फर्म 2। कृषि फर्मको बारेमा एक्ज्याक्टली हामीले त्यहाँ त्यहीसित सम्बन्धित हुने मिनिङहरू सिक्छौँ भन्ने कुरा बुझौँ न हैन। अनि छङ्गो मुना सूचना संस्कृतिमा चाहिँ के छ त? हाङ्गुक नोङछोने सागेजर भनेको कोरियाको कृषि फर्मको अथवा कृषि क्षेत्रको चारवटा सिजन, चारवटा ऋतुको बारेमा पनि हामीले कस्तो कस्तो हुन्छ त कृषिको सिजनमा, कृषि बाली लगाउने सन्दर्भमा चाहिँ सिजनहरूको अनुसारको अवस्था चाहिँ के कस्तो हुन्छ भन्ने कुरा सिक्छौँ हामीले त्यहाँ।
चारवटा
त्यस्तै फेवा इलमा वार्तालाप एकमा चाहिँ के छ त भने हामीलाई चित्रले यहाँ के देखाइदिएको छ हेर्नु त, एउटा चुइन आजुमनी हुनुहुन्छ हैन, साउनी बजै, साउनी आमै हैन, कृषि फर्ममा काम गर्दाखेरि त्यो त्यहाँको साउनी है, अनि साउनी आजुमा, अनि यो चाहिँ काम गर्ने कामदार हो है, रिरी। चुइन आजुमनी र अनि रिरी बीच भएको कृषि फर्मसित सम्बन्धित रहेको वार्तालाप जुन हुन्छ त्यो वार्तालाप चाहिँ यहाँ हामीलाई दिएको छ है। रिरी र छुइन आजुमनी बीच भएको वार्तालाप। अब हेर्नु है के भनी त छुइन आजुमनीले साउनी बजै आमैले के भनिन् त भने रिरिसी खैनी छेङ्गे सयो भने हैन। किन भन्दा आज काम गर्ने परिस्थितिको अनुसार जुन औजार चाहिन्थ्यो त्योभन्दा फरक औजारलाई यसले यहाँ उल्लेख गरे है। किन भन्दा आज काम चाहिँ के गर्ने तय भएको थियो त भन्दा सकरखण्ड खोर्सिने है। अब हेर्नु, सकरखण्ड खोर्सिने काम कोदालोले प्राय जस्तो गरिँदैन, केले गरिन्छ त? प्राय जस्तो है। फेरि मैले सधैँ कहिले नि भन्नु भने होइन,
होमीले।
त्यो चाहिँ होमीले गर्ने कुरा हो। सकरखण्ड खोर्सिँदाखेरि चाहिँ सबभन्दा बेस्ट चाहिँ के हो त? होमी हो। तर कहिलेकाहीँ कोदालोले पनि खोर्सिन सकिएला। कस्तो ठाउँमा कोदालोले खोर्सिन्छ त भने अलिकति साह्रो भुइँ छ भने, साह्रो भुइँ भएको खुकुलो भएकोमा चाहिँ त्यही कुटोले नै खोर्सिएला। तर साह्रो जमिन भएको ठाउँमा चाहिँ के गरिन्छ? कोदालोले, कुटोले सम्भव हुन्न नि त साह्रोलाई त, हैन? त्यही भएर कोदालोले खोर्सिने हो। तर सामान्यतया मान्छेको जेनरली बुझाइ भनेको के हुन्छ त? कुटोले खोर्सिने भन्ने हुन्छ, बारी त्यस्तो साह्रो होला भन्ने कन्सेप्ट हुन्न है। त्यही भएर रिरीले चाहिँ के तयार पारेको थिए त? कुटो तयार पारेको थिए। तर यसले सोधी एकैचोटि चाहिँ के सोधी त? साउनी बजैले कोदालो तयार पार्नुभयो भनेर सोधे। अनि रिरीले भन्छ के त भने खोइयो भन्छ होइन, अचम्म मानि नि त है, कोदालो भने होइन। किन भन्दा जेनरली के हो त भन्दा कुटोले खोर्सिने हो। त्यही भएर यसले कोदालो सोद्धाखेरि अचम्म माने। ओनल खोगुमा खे는 일을 하신다고 해서, अझ यो सरासरै बताउँदैछ यसले होइन। आज सकरखण्ड खोर्सिने, खोर्सिने है, खोर्सिने, कुटोले खोर्सिने हो नि त, खन्ने होइन है। खोर्सिने काम गरिसिने भन्नुभएको भएर होमी를 कुटोलाई 챙겼는데요। कुटो तयार पारे त्यसैले हो, तयार त्यसैले हो भन्छ के। अनि छुइन आजुमनीले भन्छ फेरि 오늘 일할 밭은 너무 딱딱해서, आज काम गर्ने, हेर्नु इरहाल भनेपछि के भयो त? काम गर्ने, उल्लुल जोडिएपछि के हुन्छ? गर्ने। फाथन, फात भनेको के हो त? बारी। बारी चाहिँ नमु भनेको अति नै,
कडा भएर
अलिअलि होइन कि अलिअलि भए त त्यही कुटाले नि सक्थ्यो होला होइन। अति नै ताकताकेछ भनेको त साह्रो भएर, कडा भएर। होमिरो आगी हिम्दो रह्यो, कुटोको माध्यमले गर्न के हुन्छ? गाह्रो हुन्छ। खुरिगो अनि खोइङिरो खोगुमारू खेल्तेनन् भनेको कोदालोको माध्यमले सकरखण्ड खोर्सिने बेलामा चाहिँ होमिरो हाल्ते बोदा भनेको कुटोले गर्ने भन्दा, गर्ने बेलामा भन्दा खोगुमाए साङछगा नागी सुयुनिका, सुइदा भनेको त सजिलो। सोखर खण्डमा चाहिँ के भन्छ? चोटपटक लाग्ने कुरा चाहिँ सजिलो हुने भएको कारणले
조심해.
छोसी म्यादेयो भनेको होसियारी गर्नु पर्छ भने है भनेर कसले भन्नुभयो त? छुइन आजुमनीले भन्नुभयो है। अनि रिरीले भन्छ खुरखुन्यो भने के हो त? त्यस्तो पो रहेछ नि त, त्यस्तो पो हैछ नि त है। गुन्योले के हुन्छ त? कुनै पनि भिएसटीमा गुन्यो लाग्यो भने के हुन्छ? खुरखुन्योले चाहिँ के हुन्छ त? त्यस्तो पो रहेछ नि त भने के यसले है। यसको अर्थ के भयो? के बुझ्नुभयो? के बुझ्नुभयो? ठ्याक्कै रियलाइज भयो कि यसलाई महसुस भयो है। साह्रो बारी खन्दाखेरि चाहिँ कुटोले हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले बल्ल यसलाई महसुस भयो। के हुँदाखेरि? महसुस हुँदा है। केही कुराको रियलाइज हुँदाखेरि के हुन्छ त? भिएसटी प्लस गुन्योको प्रयोग हुन्छ है। भिएसटीमा के लाग्छ? गुन्यो है। के हुँदाखेरि लाग्ने रहेछ भन्ने थाहा हुनु पर्यो हामीलाई। गुन्यो के बेलामा लाग्छ? रियलाइज हुँदाखेरि। के हुँदा? अब ऐसुनेको भए त यो आइसक्थ्यो, अहिले आएन नि होइन। अरूलाई आइसक्यो, तपाईँलाई आएन, किन त भन्दा गफमा लाग्नु भयो। गुन्यो चाहिँ त्यस्तो बेलामा प्रयोग हुने ग्रामर हो है। पहिला त्यस्तो हो भन्ने लागेको छैन, तर अहिले के भयो त? महसुस भयो, रियलाइज भयो। त्यस्तो बेलामा चाहिँ गुन्यो प्रयोग हुन्छ। खुरकुन्यो त्यस्तो पो रहेछ नि है।
그럼 भनेको त्यसो हो भने, 창고에 가서 भनेको गोदाममा गएर, 얼른 भनेको के हो त? छिट्टै तुरुन्तै, 가지고 올게요 लिएर आउनेछु। अब रियलाइज भइसकेपछि त आजुमनीले जे भन्नुभयो त्यही गर्नु पर्यो नि त। त्यही भएर अब चाहिँ मैले त्यसो हो भने गोदाममा गएर त्यो कोदालो लिएर आउनेछु भने हैन। अब हेर्नु त यहाँनिर छेङ्गिदा दिएको छ नि हामीलाई। छेङ्गिदा भनेको के हो? तयार पार्नु अथवा तयार गर्नु जे भन्नुहोस् हैन। अब हेर्नु त कस्तो ठ्याक्कै ठाउँमा प्रयोग हुन्छ यो भन्ने कुरा यहाँ इक्जाम्पल पनि दिएको छ। सियामुल फोर खाल्तेनन् परीक्षा दिनको लागि जाने बेलामा चाहिँ है, 신분증을 챙겨야 해요 है, प्रवेश पत्र तयार पार्नु पर्छ है, प्रवेश पत्र तयार पार्नु पर्छ कहिले? ओ त्यो चाहिँ रेडी गर्नुपर्छ भनेको के। अब प्रवेश पत्रै तयार छैन भने इक्जाम दिन पाइन्छ? पाइन्न नि त। हो, त्यही कुरा बतायो यसले। त्यस्तै 부모님이 집에 안 계시면 भनेको अभिभावक चाहिँ घरमा होइसिन्न भने है, होइसिनु भएन भने भनेको है। अब त्यसको नतिजा स्वरूप के आउँछ अरे त? छेगा मैले 동생들을 챙깁니다। मैले चाहिँ भाइ बहिनीलाई तयार पार्छु भन्नाले मेरो साथीको लागि, घरमा बस्दाको साथीको लागि कसलाई तयार पार्छु भने त यसले भाइ बहिनीलाई तयार पार्छु भन्न खोजेको हो कि है। तयार पारेर कतै हिँडाल्छु भनेको होइन। त्यति अरू बेला बुवा आमा साथी हुनुहुन्छ, बुवा आमा चाहिँ घरमा हुनु भएन भने मेरो साथीको लागि कसलाई तयार पार्छु भने त यसले भाइ बहिनीलाई भनेको है। त्यस्तो बेलामा छेङ्गिदा चाहिँ प्रयोग हुन्छ। अल्लुन भनेको के हो त? छिट्टो। कस्तो बेलामा प्रयोग हुन्छ त यो भने रामेनन सिक्की छने, रामेनन सिक्की छने अल्लुन मगया मासिसयो, सेलाउनु भन्दा पहिले। सिक्ता भनेको सेलाउनु, सिक्की छने भनेको हो त सेलाउनु भन्दा पहिले है, चिसो हुनुभन्दा पहिले भन्नु न। चाउचाउ सेलाउनु भन्दा पहिले अथवा चिसो हुनुभन्दा पहिले छिट्टै खानु खाए मात्रै है। आया अया यया ले के हो त? ए मात्र पनि मिनिङ दिन्छ नि त, मान नभए तापनि। यहाँ त्यही भयो, हेर्नु मासी सयो भनेको मिठो हुन्छ है। चाउचाउ सेलाउनु भन्दा पहिले खायो, खाए मात्रै के हुन्छ? तात्तातै खाए मात्रै मिठो हुन्छ भन्ने अर्थ भयो क्या यसको ठ्याक्कै है, बुझिन्छ? त्यस्तो बेलामा अल्लुन प्रयोग हुने भयो। सियामुल फोल्तेनन् भनेको परीक्षा दिने बेलामा चाहिँ 한국어가 얼른 생각이 나지 않아요 है। परीक्षा दिने बेलामा कोरियन भाषा चाहिँ छिट्टो सोचाइमा दिमागमा आउँदैन, ठ्याक्कै दिमागमा चाहिँ छिटो छिटो दिमागमा चाहिँ आउँदैन, के भएको हो भने जस्तो के है। हो, त्यस्तो बेलामा चाहिँ के हुने भयो त? अल्लुन प्रयोग हुन्छ भन्ने भयो यसको है।
45과 호미를 챙겼는데요. 대화 1. 리르 씨, 괭이 챙겼어요? 괭이요? 오늘 고구마 캐는 일을 하신다고 해서 호미를 챙겼는데요. 오늘 일할 밭은 너무 딱딱해서 호미로 하기 힘들어요. 그리고 괭이로 고구마를 캘 때는 호미로 할 때보다 고구마에 상처가 나기 쉬우니까 조심해야 돼요. 그렇군요. 그럼 창고에 가서 얼른 가지고 올게요.
यो क्वेसनमा के छ त?
리씨는 오늘 무슨
리리씨는 오늘 무슨 일을 할 거예요? 리리지ले चाहिँ आज कुन काम गर्नुहुनेछ?
고구마 캐는 일을 하신대요.
할 거예요. क्वेसन अनुसार एन्सर दिने भने 할 거예요 है। त्यस्तै 리리씨는 왜 창고에 가려고 해요? 리리지 चाहिँ किन गोदाममा जानुपर्ने छ?
창고에 가지고 오게
고양이를 가지러 창고에 가려고 해요. है। ल ऐ इलमा जाउँ। शब्द एकमा चाहिँ के छ त भने 농업 일 भनेको कृषि फर्म एक है। कृषि फर्म एक। अब कृषि फर्म एकमा चाहिँ के के कृषिले सम्बन्धित भएका कुराहरू त्यसले दिएको रहेछ त भने नुन भनेको के हो?
धान खेत
खेत। फात भनेको के? बारी। नोङजाङ भनेको के हो?
कृषि
कृषि फार्म है। नोङजाङ भनेको कृषि फार्म। अनि ख्वासुवन भनेको
बगैँचा
फलफुल बगैँचा। भिनिल हाउस भनेको
ग्रिन
ग्रिन हाउस अथवा प्लास्टिकको टनेल हैन। नाक भनेको के हो? हसिया। होमी भनेको कुटो। अनि खुइङ्गी भनेको कोदालो। कोक्वेङ्गी भनेको पिक पनि भन्छ यसलाई, इङ्ग्लिसमा पिक भन्छ हैन। अनि साप भनेको साबेल हैन, त्यही बेल्चा पनि भन्नु त मिल्यो, साबेल पनि भन्छ हैन। मोजुङ साप भनेको के हो?
धान बेल्चा
हाते बेल्चा हैन। यो के बिरुवा रोप्दाखेरि प्रयोग हुन्छ प्रायः। खालखुई भनेको सोर्ने कुरा।
सोर्ने
सोइसुराङ भनेको
दाँती त्यो डल्ला
डल्ला फुटाउने, खोर्सिने दुइटै काम गर्न मिल्छ यसले हैन। होसु भनेको पाइप। अनि मूलपुरीके भनेको हजारी। फाजङ साङ्जा भनेको
बिउ राख्ने।
बिरुवा उमार्ने वा बिरुवा ओसार्ने बाक्सा। त्यस्तै नोङ्याक फुन्गी भनेको विषादी छिट्ने मेसिन। ख्यमुन्गी भनेको
पावर ट्र्याक्टर
हाते ट्र्याक्टर। कम्बाइन भनेको कम्बाइन मेसिन हैन। भन्नको मतलब धान बाली गहुँ बालीहरू भित्र्याउने मेसिनलाई के भन्छ?
धान काट्ने कम्बाइन।
कम्बाइन। साजिने पोको 알맞은 말을 연결하세요. चित्र हेरेर मिलेको कुरालाई जोडा मिलाउने। यो चाहिँ हँसिया जस्तो देखियो नि, के हो, केसँग मिल्छ? यहाँ लगेर यो मोजुङ साप, यो कालखुई, यो सेसुराङ, यो यसरी मिलाइदिने है। मुम्बबिल व्याकरण एकमा चाहिँ के छ त भन्दा नुन्दे यो उन्नुन्देयो, नुन्देयो उन्नुन्देयो हो, तर यहाँ चाहिँ हामीलाई नुन्देयो मात्रै जोडिदिएको छ हैन। नुन्देयो नुन्देयो उन्नुन्देयो हामीले सँगै पढेका थियौँ होइन। के अर्थ दिन्थ्यो अरे यसले? छ छ त्यसैले हो, हो त्यसैले हो, भएकोले हो, अथवा त्यसो भए तापनि है भन्ने खालको अर्थ दिने ठाउँमा चाहिँ यो प्रयोग हुन्छ। अथवा यो नभइकन आयो भने चाहिँ सामान्यतया कता जोडिन्छ त? यो दुईटा सेन्टेन्सको बिचमा आएर यसले चाहिँ त्यस्तो अर्थ दिने गरी जोडिएको हुन्छ भने यो चाहिँ इन्डिङमा आएपछि के हुन्छ त?
सेन्टेन्सको इन्डिङमा छोङ्गे रमीको रूपमा यो आयो भने पनि अर्थ त त्यही नै दिने हो, तर यो चाहिँ इन्डिङमा आएर बसेको हुन्छ है, सेन्टेन्सको इन्डिङमा आएर बसेको हुन्छ मात्रै, फरक त्यति हो। अर्थ चाहिँ के हो त? नुन्दे उन्नुन्दे, नुन्दे उन्नुन्देले दिने अर्थ र यसले दिने अर्थ के हो त भन्दा एउटै हो है, फरक छैन। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भने नुन्दे उन्नुन्दे र यसले दिने अर्थ एउटै त हो, तर कस्तो बेलामा के परिस्थितिलाई अर्थ दिने हो त भने सामान्यतया उठान भइरहेको प्रसङ्गभन्दा फरक प्रसङ्गतिर प्रसङ्ग मोडेर फरक प्रसङ्गलाई व्याख्या गर्नु परेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन्देयो उन्नुन्देयो प्रयोग हुने हो, तर यहाँ चाहिँ नुन्देयोको मात्रै छ है। ल, यहाँ चाहिँ भिएसटी प्लस नुन्देयोले के अर्थ दिन्छ त? छ त्यसैले हो, हो त्यसैले हो अथवा भएकोले हो भन्ने अर्थ दिन्छ। र यो चाहिँ सेन्टेन्सको इन्डिङमा आएर बस्छ है। भन्नाले पहिला चाहिँ नुन्दे उन्नुन्दे मात्रै हुँदाखेरि के हुन्थ्यो भन्दा यस्तो फुल स्टप नभइकन यसले एउटै सेन्टेन्स बनाएर गाभिदिन्थ्यो भने यहाँ चाहिँ के भयो त फुल स्टप भएर अगाडिको सेन्टेन्स इन्डिङ भयो अनि फेरि अर्को सेन्टेन्स आयो होइन, त्यस्तो खालको परिस्थिति हुन्छ। ल, अब यसलाई कसरी जोड्ने त भन्ने यहाँ इक्जाम्पलमा जाउँ। नोङयाग छया हान्देयो है, नोङयाग छया हान्देयो भने के हो त? विषादी छिट्नुपर्छ त्यसैले हो भनेर के हो त? विषादी छिट्नु पर्नेको कारण खुलाए जस्तो कुरा आयो नि त यहाँ त होइन। विषादी छिट्नुपर्छ त्यसैले हो। नोङयाक फुन्मुगीका अदिए इन्नन्जी मोरुगेसयो। अब हेर्नु फेरि यो विषादी छिट्नुपर्छ त्यसैले हो भन्यो, यहाँ चाहिँ प्रसङ्गलाई अलि अन्तै त्योभन्दा बाहेक त्यसैसित जोडिएको जस्तो पनि लाग्छ, तर त्योभन्दा फरक प्रसङ्गलाई पनि त्यहाँ गाभिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ नोङयाक फुन्मुगीगा अदिए इन्नन्जी मोरुगेसयो, विषादी छिट्नु पर्ने थियो त्यसैले हो, मैले यो खोजेको त्यसैले हो, त्यो विषादी छिट्ने मेसिन चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ थाहा छैन होला, मैले त्यो जानेकै छैन होला भनेर त्यसरी अभिव्यक्ति दिनु पर्दाखेरि के हुन्छ त? नुन्देयो उन्नुन्देयोको प्रयोग हुन्छ है। त्यस्तै सागवा साङ्जा들을 트럭에 다 실었는데 भनेको स्याउको बाक्साहरूलाई ट्रकमा लोड गरे, आस अस यस जोडिएको छ नि त होइन, गरे त्यसैले हो, गरिसके त्यसैले हो। चोम फयाजुसेयो, फजुसेयो, यसो हेरिदिनुहोस् है। अब त्यो हेर्ने कुरा र ट्रकमा लोड गर्ने कुरा त यसो हेर्दाखेरि हामीलाई फरक जस्तो लाग्छ नि प्रसङ्ग होइन, हो यस्तो फरक खालको प्रसङ्ग, तर सन्दर्भ चाहिँ त्योसँगै जोडिएकै छ फेरि होइन। किन भन्दा स्याउ चाहिँ मैले ट्रकमा लोड गरिसकेँ होइन, त्यही भएर तपाईँलाई यस्तो भनिरहेको छु, त्यो चाहिँ यसो हेरिदिनुहोस् भन्दाखेरि पनि के हुने भयो त? सन्दर्भ त त्यहीसितै जोडिएरै आएको सन्दर्भ हो नि त जे भने पनि है। हो यस्तो खालको त्यहीसित केही न केही सन्दर्भसँग मेल खाने जोडिने, तर चलिरहेको प्रसङ्गभन्दा फरक है। हो यस्तो परिस्थितिलाई व्याख्या गर्नु पर्दाखेरि नुन्दे उन्नुन्देको प्रयोग हुने हो नि त होइन, त्यही भएर यहाँ पनि यस्तै प्रसङ्गमा आयो है। त्यस्तै अर्को खुरेयो त्यस्तो र छामकानमान किदारिसेयो। अब त चेक गर्नु, यसो चेक गरिदिनुहोस् हेरिदिनुहोस् भनेको मान्छेले के गर्नु पठायो त? एकैछिन पर्खिनुहोस्, त हेर्नै पर्ने भए एकैछिन पर्खिनुहोस् अनि म हेर्छु भने जस्तो होइन। ल यस्तो खालको प्रसङ्गमा चाहिँ यो जोडिन्छ। ल अब हेर्नु त यहाँनिर हामीलाई ठ्याक्कै फिग्यो गरिदिएको छ यसले है। फिग्यो तुलना केसँग तुलना त?
निन्दे उन्नुन्दे भर्सेस निन्देयो उन्नुन्देयो अथवा इन्देयो है। निन्देयो उन्नुन्देयो अथवा इन्देयो है। अब यो दुईटामा भिन्नता के छ त है? यो दुईटामा भिन्नता के छ त? मैले अघि पनि भर्खरै बताइसकेँ माथि। भिन्नता भनेको अरू केही पनि छैन, मात्रै के छ त भने यो चाहिँ दुईटा सेन्टेन्सलाई गाभेर एउटै बनाइदिन्छ भने यो चाहिँ सन्दर्भलाई एउटै बनाए तापनि त्यहाँ हेर्दाखेरि चाहिँ दुईटा सेन्टेन्स जस्तो हाम्रो देखिएको हुन्छ है। तर सेन्टेन्सको इन्डिङ भएर इन्डिङमा छोङ्गेर अमीको रूपमा चाहिँ यो बसेको हुन्छ है। यो चाहिँ के हो त? छोङ्गेल अमीको रूपमा बसेको हुन्छ। फरक भनेको यति हो हेर्नु है। यो छोङ्गेर अमीको रूपमा बसेको हुन्छ भने यो चाहिँ केमा बसेको हुन्छ त? यङ्गेल अमी। यो यङ्गेल अमीको रूपमा जोडिएको हुन्छ भने यो छोङ्गेर अमीको रूपमा आएको हुन्छ। यङ्गेर अमी र छोङ्गेर अमी भनेको के हो त? यङ्गेर अमी भनेको बिचमा आएर गाभिदिने है, बिचमा जोडिदिने कुरा, र छोङ्गेर अमी भनेको पनि जोडिने कुरा हो, तर इन्डिङमा आएर जोडिने, क्रियान्त हुने जस्तो ठाउँमा आएर जोडिने है। ल, यसको भिन्नता, यो दुईटाको भिन्नता वास्तविक रूपमा भन्ने हो भने यति मात्रै हो, अरू केही पनि छैन है। किनभने चलिरहेको प्रसङ्गभन्दा फरक प्रसङ्गलाई व्याख्या गर्दाखेरि नै प्रयोग हुने हो, त्यही भएर यो चाहिँ त्यस्तो धेरै फरक चाहिँ छैन है।
छैन।
चलिरहेको प्रसङ्गभन्दा फरक खालको कुरालाई व्याख्या गर्ने तर बिचमा जोड्दा यो, र चलिरहेको प्रसङ्गभन्दा फरक प्रसङ्गलाई जोड्दाखेरि तर इन्डिङमा आएर जोडिने कुरा चाहिँ यो है। यो दुईटामा भिन्नता यति हो है। ल अब हेर्नु त यहाँनिर यसलाई क्रियामा जोड्दाखेरि चाहिँ के हुन्छ त? निन्देयो अथवा थोङजाक तोङसामा जोड्दा भनौँ न, थोङजाक तोङसामा जोड्दाखेरि जहिले पनि के हुन्छ? निन्देयो जोडिएको हुन्छ है। जस्तै मक्ता थोङजाक तोङसा भयो नि त होइन, त्यही भएर मङ्नुन्देयो है, मङ्नुन्देयो हुन्छ। त्यस्तै ओदा, ओदा भनेको के हो त?
आउनु।
आउनु, यो पनि थोङजाक तोङसा हो, त्यही भएर ओनुन्देयो है। तर मान्था चाहिँ के हो त?
내려.
साङथे दोङसा हो। साङथे दोङसा भएको कारणले यो चाहिँ साङथे दोङसामा चाहिँ उन्नुन्दे जोडिने हो है, उन्नुन्दे जोडिने हो अथवा उन्नुन्देयो जोडिने हो हैन।
인사.
त्यही भएर यहाँ चाहिँ के हुन्छ त भन्दा दा हट्यो अनि कन्सोनेन्ट इन्डिङ भएको भएर मानुन्देयो हुने भयो।
맞는데요.
त्यस्तै भवेल इन्डिङ भएको ठाउँमा चाहिँ खुदा दा हट्यो अनि खुन्देयो हुने भयो।
그다. 웃는데요.
त्यस्तै मेङसामा जोड्ने हो भने चाहिँ मेङसामा चाहिँ मेङसा प्लस इदा हो भन्नु पर्ने नि त हैन, मेङसा प्लस इदा है।
인데요. 인다.
अब मेङसा प्लस इदामा जोडियो भने चाहिँ इन्देयो जोडिने भयो है। अनि आनिदामा जोडियो भने चाहिँ गा इ अथवा गा अनि आनिन्देयो हुन्छ फेरि है। होइन भन्ने कुरालाई यो चाहिँ होइन भन्ने कुरालाई जोड्नु पर्यो भने चाहिँ के हुन्छ त? इ भिएसटी प्लस ए मेङसा प्लस इ गा अनि आनिन्देयो हुन्छ है फेरि।
아닌데요.
ल जस्तै यहाँ हेर्नु त इक्जाम्पल दिएको छ, साराम इन्देयो, मान्छे हो त्यसैले है, मान्छे हो त्यसैले भन्ने भयो साराम इन्देयो। त्यस्तै छिङ्गु इन्देयो, साथी हो त्यसैले भन्ने जस्तो है।
साथी हो त्यसैले।
साथी होइन त्यसैले भन्नु भने के गर्नु पर्यो त?
아닌데요.
छिङ्गुगा
아닌데요.
आनिन्देयो
데요.
है। 그 사람이 친구가 아닌데요.
저 मान्छे साथी
같이 가지 않아도 돼요. है, त्यो मान्छे साथी होइन त्यसैले सँगै नगए पनि हुन्छ। यस्तो बेलामा जोड्ने है। ल अब हेर्नु त इक्जाम्पलमा जाउँ।
밖에 비가 많이 오는데요. बाहिर पानी धेरै परेको छ त्यसैले हो। 창문을 닫을까요?
달로는
है, झ्याल बन्द गरौँ होला भने है।
잘
अब झ्याल बन्द गर्ने र पानी पर्नेसित खासै सरोकार त छैन जस्तो लाग्छ नि त हामीलाई हैन, तर त्यसैसित सन्दर्भ जोडिएको चाहिँ हो है।
오
यसै हेर्दाखेरि चाहिँ त्यति सन्दर्भ जोडिने जस्तो लाग्दैन हामीलाई, तर यसैसित केही न केही मेल खाएको छ सन्दर्भसँग, त्यही भएर त्यस्तो बेलामा चाहिँ के हुन्छ त यसरी जोड्नुपर्छ। फाक्के फिगा हुनुहुन्थ्यो हो, बाहिर पानी परेको, पानी धेरै, फाक्के फिगा मानी हुनुहुन्थ्यो हो, बाहिर पानी धेरै परेको छ त्यसैले हो। छाङमुन थादुल्कायो, झ्याल बन्द गरौँ होला भनेर यसरी व्यक्त गर्न सकिन्छ है। त्यस्तै अर्को मनिकासी नाल्सीदो छौन्दे, मनिकासी मौसम पनि राम्रो छ त्यसैले उरी ओनुल नल्ल खालकायो, हामी आज घुम्न जाउँ होला भने है।
मौसम
अब यहाँ हेर्नु त, यहाँनिर चाहिँ यसरी इन्डिङ गरेको थियो सेन्टेन्सलाई, तर यहाँ चाहिँ इन्डिङ गरेन, के गर्यो त दुईटैलाई जोडेर एउटै सेन्टेन्स बनाइदियो है। केले त उन्नुन दे मात्रै छ नि त, दे यो छैन नि है, त्यही भएर यति हो, यसमा र यसमा भिन्नता भनेको यति हो है।
없는데
त्यस्तै अर्को चाहिँ यी उन्सिगी फुलगोगी हो, यो खानेकुरा चाहिँ पोलेर खाने टाइपको जो मासु हो त्यो फुलगोगी हो, त्यसैले छङमाल मासिसयो है, साँच्चै मिठो हुन्छ है, अथवा साँच्चै मिठो छ।
मिठो छ।
बुझिन्छ यति? Did you understand नुन्देयो भनेको छ, नुन्देको तपाईँले अर्थ बुझ्नुभयो त भनेको छ। Then complete the sentence with the appropriate expression. त्यसो हो भने सेन्टेन्सलाई पुरा गर्नुहोस्, तल दिएको एप्रोप्रिएट यो कुराहरू जुन छ त्यसलाई एक्सप्रेसनलाई हेरेर चाहिँ सेन्टेन्स पुरा गर्नुहोस् भनेको छ। नुन्देयो를 사용해서 भनेको नुन्देयोलाई प्रयोग गरेर 대화를 완성하세요, वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नु त, खोइनी अदिए भन्ने छ है। अनि आका छेगा सुगो छाङ्गोए थोसयो, एकैछिन पहिला मैले प्रयोग गरेर गोदाममा राखी छोडेँ भनेको छ। हेर्नु त, खोगुमार खेया आनन्देयो गर्नु पर्यो, नुन्देयो राख्नु पर्यो नि त होइन। खोगुमार खेया आनन्देयो गर्नु पर्यो।
아는데요.
अनि ख्वेङ्गी अधिसयो भनेको कोदालो कहाँ छ भने होइन। आकाश छेगा सुगो छाङ्गोए थसयो, एकैछिन पहिला मैले प्रयोग गरेर गोदाममा राखी छोडेँ है। यसरी बनाउनु पर्यो। अब त्यस्तै यहाँ चाहिँ यसलाई लिएर बनाउनु पर्यो। हेर्नु त, मुर छोया आनन्देयो
아는데요. 네요.
गर्नु पर्यो। अनि यहाँ आयो होइन देयो। अनि होसुगाम नै हो, पाइप छैन नि त भन्छ होइन। असामान्य माने उसले पाइप नभएको कुरालाई होइन। छेगा छाता झुल्के हो, मैले खोजिदिनेछु भनेर अर्कोले चाहिँ के गर्यो त बाचा गर्यो, खोजिदिने है। ल त्यस्तै थाजोङ साङ्जा를 옮겨야
네요.
하는데요 है। बिउ मार्ने बासा सार्नु पर्छ त्यसैले हो। खाची अल्छी सयो सँगै गर्न सकिन्छ भने है।
좋아요.
क्रोम्यो अवश्य स्योर, नसकिने त कुरै भएन भने जस्तो होइन।
같이
खाचियो सँगै गरौँ भनेर सहमति जनायो, सहस्र स्वीकार गर्यो है।
성
यस्तो बेलामा प्रयोग हुन्छ। ल अब जाउँ हामी फेवा इमा है। वार्तालाप दुईमा चाहिँ के छ त भने छुइन आजुमनी र अनि दिदी बीच भएको वार्तालाप। कहाँ भयो होला त यस्तो वार्तालाप? बारीमा होला होइन। छुइन आजुमनी अनि दिदी अनि छुइन आजुमनी अनि फेरि दिदी, बोलेको छ। अब यो चाहिँ सायदै चुइन आजसी होला। चुइन आजसी भनेको मालिक काका भनौँ न हैन, मालिक काकाले चाहिँ के भन्छ त सुरुमा भने ओनुल खोसेङ मानसयो, आज दुःख कष्ट चाहिँ धेरै गर्नुभयो है, आज दुःख चाहिँ धेरै गर्नुभयो तपाईँले है। नेइरन फाथे फिडुरुल पुरिगनेका, भोलि चाहिँ बारीमा त्यो रासायनिक मल चाहिँ छरिने भएको कारणले चुम्बी चोम हेजोयो भने के त तयारी यसो गरिदिनुहोस् भने है। अब छ यो आयो अयो ययो हुँदाखेरि गर्नुहोस् भन्ने हुन्छ त? हुँदैन जस्तो लाग्छ हामीलाई हैन। तर हुन्छ, कस्तोमा हुन्छ भने थानमालमा बोलिने खालको मान्छेसँग त्यसरी पनि बोलिएको हुन्छ। आयो अयो ययो नै लगाएर बोल्दा पनि सेयो उसेयो फर्ममा बोलिएको जस्तो अभिव्यक्ति हुन्छ है। त्यही भएर यो पनि हामीले याद गर्नु पर्यो। यहाँ हेर्नु त, चुम्बी छोम हे जयो भने के हो त? तयारी यसो गरिदिनुहोस् भनेको के, गर्दे भने जस्तो भनौँ न। किन भन्दा मालिकले कामदारलाई हराउँदा के त धेरै सम्मान गरेर बोल्नु परेन, परेन हो। त्यस्तो बेलामा यसरी पनि बोलिएको हुन्छ है। अनि दिदीले भन्छ फेरि हेर्नु त, फिरो यो भन्छ है। फिरो यो भने के त? फिरो भने के हो? रासायनिक मल। रासायनिक मल भनेर अचम्म माने नि त यहाँ हेर्नु, अलि अचम्म माने है। किन अचम्म माने होला त? उसलाई उसको कन्सेप्टमा के थियो त भन्दा यति छिटै अहिले रासायनिक मल छर्ने प्रक्रिया हुँदैन भन्ने उसले सोचिरहेको थियो है। मोजुङ थाउन्जुए सिमुल गन्धे भनेको बिरुवा चाहिँ, मोजुङ भनेको बिरुवा हो नि, थाउन्जुए सिमुल गन्धे भनेको आउने हप्तामा रोपिने कुरा हो तापनि, रोपिने कुरा भए तापनि फल्स फिरेर पुर्यायो यति छिटै, पहिले यति छिटै रासायनिक मल छरिन्छ भने हैन।
पहिल्यै मल छरिन्छ।
अनि छुइन आजुमनीले उसलाई सम्झाउँदै के भन्छन् त भने मोजुङल सिम्की छने भनेको बिरुवालाई रोप्नुभन्दा पहिले पुर्याइदियो, छर्नुपर्छ भने।
छरिन्छ।
बिरुवा रोप्नुभन्दा पहिले छर्नुपर्छ। फिरुल मन्ज पुरीको भनेको त्यो रासायनिक मललाई पहिला छरेर इल्जुइल्चुम छिनानुये भनेको एक हप्ता जति बितेपछि सिमया भनेको रोपे मात्रै है। मोजुङ भनेको के हो त? बिरुवा। बिरुवा चाहिँ छाल छाराको दुन्यो भनेको के हो त? गदुन्योले चाहिँ के गर्छ त? हो नि त, छ नि त है, राम्ररी हुर्किन्छ नि त भने। किन भन्दा उसले त जानै छैन नि त, नजानेको मान्छेलाई व्यक्त गर्दा के हुन्छ त? गदुन्यो। ल हेर्नु है, उसलाई थाहा छैन नि त, अन्जान छ ऊ, यो बारेमा नलेज छैन उसको है। त्यही भएर त्यस्तो बेलामा चाहिँ अब थाहा हुँदा हुँदै पनि नजाने झैँ गरेको भए चाहिँ जानायो प्रयोग गर्नु पर्थ्यो, तर यो चाहिँ अन्जान छ ऊ हैन। त्यस्तो बेलामा प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ त? के प्रयोग गरिएको हुन्छ त? जानायो होइन कि गदुन्यो प्रयोग हुन्छ है। त्यस्तै दिदीले भन्छ फेरि त्यसपछि खुरखुन्यो। ल हेर्नु, गुन्यो, गुन्यो कस्तोमा प्रयोग हुन्छ त? रियलाइज हुँदा, महसुस। अहिलेसम्म उसलाई थाहा थिएन, बल्ल ए यस्तो पो रहेछ नि भन्ने महसुस भयो है। खुरखुन्यो, ए त्यस्तो पो रहेछ नि भन्ने भयो है। 제가 들어가서 मैले भित्र गएर नेलसुल फिर्यो भनेको भोलि प्रयोग गर्ने त्यो रासायनिक मल। छाल च्याङ्ग्य नौल के हो भनेको राम्ररी तयार गरी राख्ने छु है, राम्ररी तयार गरी राख्ने छु, भोलि छर्ने त्यो मललाई मैले राम्रोसित तयार गरी राख्ने छु भने है। ल बुझिन्छ यति?
त्यस्तै फल्स छ नि यहाँ, फल्स।
अहिले
फल्स चाहिँ कस्तो बेलामा प्रयोग हुने हो त?
पछि हुने कामको पहिले
उठान भएको जुन प्रसङ्ग छ त्यो प्रसङ्ग भन्दा पहिले नै अरूले एडभान्समै कसैले त्यो कुनै काम चाहिँ सम्पन्न गरिसकेको छ भने त्यसरी पहिल्यै एडभान्समै कुनै काम सम्पन्न गरिसकेको खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा के हुन्छ?
गराउँदा
फल्सको प्रयोग हुन्छ। सोचेको भन्दा पनि पहिले नै है, अथवा प्रसङ्ग उठान भएको कुरा भन्दा पनि पहिले नै त्यो काम सम्पन्न भएको खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा के हुन्छ त? फल्स प्रयोग हुन्छ। जस्तै हेर्नु त, फल्स खुमेरियो, यति छिटै शुक्रबार हो, किन भन्दा उसले शुक्रबार आयो भन्ने नै लागेन, तर आइ नै सक्यो है। उसले सोचेको भन्दा कहिले आयो त शुक्रबार? पहिले नै आयो हो। त्यस्तोमा चाहिँ के हुन्छ त? फल्स है। अनि त्यस्तै वे चुम्बि를 फल्स थाएसयो भने के हो त? मिटिङको तयारी पहिल्यै सबै गर्नुभयो भने मिटिङ गर्ने ठाउँ यसो हेर्न गएको, तर उसले चाहिँ के गरेछ त? पहिले नै त्यो मिटिङको तयारी गरेर ठ्याकठुक पारेर राखिसकेछ। अब गर्ने हो भन्ने जस्तो लाग्थ्यो होला उसलाई, तर त्यहाँ हेर्दाखेरि के देख्यो त उसले? पहिले नै टाकटुक तयार पारेर राखिसकेको कुरा पायो होइन। त्यस्तो बेलामा बोलिएको कुरा हो कि होइन। वे छुम्बि를 फल्स थाएसयो भनेको मिटिङको तयारी पहिल्यै सबै गर्नुभयो, यस्तो बेलामा प्रयोग हुन्छ। अब त्यस्तै चुम भनेको चाहिँ के हो त? अब जस्तै छङ्दो जति है, मानकुम भनेको चाहिँ ठ्याक्कै क्वान्टिटी बताउँदाखेरि हो है। यो लगभग यति भन्ने जस्तो प्रसङ्गमा त्यो क्वान्टिटी नै नबताउने ठाउँमा हुन्छ है। मानकुम भनेको ठ्याक्कै क्वान्टिटी बताउने जस्तो है। ल अब यो चुम र छङ्दो चाहिँ लगभग लगभग उस्तै मिनिङ हो है। चुम र छङ्दो है, छङ्दो भनेको नि के हो त? जति। अनि याक भनेको पनि यस्तै मिनिङ हो कि जस्तो लाग्छ हामीलाई है। झन्डै झन्डै भने जस्तो हो, झन्डै झन्डै भनेको यति जति भने जस्तै मिनिङ लाग्छ होइन। तर फरक के छ त भने याक चाहिँ के हुन्छ त, त्यो प्रसङ्ग जुन प्रसङ्गमा लगाउने हो त्योभन्दा अगाडिपट्टि जोडिएको हुन्छ भने है। याक फेङमेङ चौङ वासयो होइन, याक फेङमेङ इना वासयो है, झन्डै 100 जना जति आए भने जस्तोमा हुन्छ भने। तर फेङमेङ छङ्दो नावासयो यो चाहिँ कता जोडिएको हुन्छ त? 100 जना जति भन्नलाई कता पछाडि है। अब चुम पनि त्यस्तैमा आउने हो, फेङमेङ चुम नावासयो 100 जना जति आए, जति चाहिँ कता जोडिन्छ त? पछाडि है। याक चाहिँ कता जोडिन्छ? यति चाहिँ फरक हो है।
याक भनेको झन्डै झन्डै, याक भनेको झन्डै।
लगभग त्यसले दिने सार तत्त्व मिनिङ चाहिँ लगभग एउटै हो। याक चाहिँ कता जोडिन्छ? अगाडि। त्यो जहाँ जोडिने हो, जुन प्रसङ्गमा जोडिन लागेको
यो स्टेसनलाई कस्तो याक भन्छ फेरि?
यक हो त्यो त यक
अनि दबाईलाई,
त्यो त यही हो।
यही हो,
दबाई र यसको एउटै हुन्छ, सिमिलर नै हो।
सिमिलर होइन,
सिमिलर मतलब एउटै मिनिङ,
होइन लेख्ने उयो हो, मिनिङ त फरक भइगयो नि है।
त्यही त भने।
ल हेर्नु त यहाँ कस्तोमा आउँदो रहेछ, इल्जुइल जुम हुए थासी यल्लाके यल्लागुल छुसेयो भनेको एक हप्ता जति पछि फेरि सम्पर्क गरिदिनुहोस् भन्यो है। एक हप्ता जति, कति जति? एक हप्ता जति। अब हेर्नु त इल्जुइल छङ्दो हुए भने पनि खासै फरक पर्दैन। अब अलिकति यस्तोमा चाहिँ ठ्याक्कै यही प्रसङ्गमा चाहिँ छङ्दो लगाउनु भन्दाखेरि चाहिँ जुम लगाउँदा चाहिँ अलि सुइटेबल देखिन्छ, राम्रो सुहाउँछ है। तर याक इल्जुइल हुए थासी यल्लागुल छुसेयो भने पनि कुरा त्यही हो है। तर याक चाहिँ कता जोडिनु भयो त? अगाडिपट्टि। झन्डै एक हप्ता पछि फेरि सम्पर्क गर्नुहोस् भन्न चाहिँ मिल्छ, त्यसो भन्न पनि मिल्छ। त्यस्तै अर्को नेइल थुसिचुम मान्नलकायो है, भोलि 2 बजे जतिमा भेटौँ होला भन्न मिल्यो हैन। त्यस्तै नेइल थुसी छङदो मान्नलकायो, 2 बजे जतिमा भेटौँ होला भन्न पनि मिल्छ। अथवा नेइल याक थुसी ए मान्नलकायो भन्न पनि मिल्छ है। अगाडिपट्टि आउँछ।
대화 2.
오늘 고생 많았어요. 내일은 밭에 비료를 뿌릴 거니까 준비 좀 해줘요.
비료요? 모종은 다음 주에 심을 건데 벌써 비료를 뿌려요? 모종을 심기 전에 뿌려야 돼요. 비료를 먼저 뿌리고 일주일쯤 지난 후에 심어야 모종이 잘 자라거든요. 아, 그렇군요. 제가 들어가서 내일 쓸 비료 잘 챙겨 놓을게요.
언제 비료를 뿌리려고 해요? भनेको के हो? हो, कहिले रासायनिक मल छर्नु पर्नेछ है? कहिले छर्नु पर्नेछ? 내일 뿌려야 해요. 모종은 언제 심으려고 해요? बिरुवा चाहिँ कहिले रोप्नु पर्नेछ? ठाउँजुए खुङ्न्यु भनेको के हो? अन्न अनाज। छाङ्गुल भनेको बालीनाली, यो अन्न अनाज अन्न। बालीनाली भनेको लगाउँदै गरेको कुरा भयो के हैन? यो चाहिँ लगभग अब निस्किन लागेको जस्तो कुरा भयो के है, भित्र्याउने कुरा, तयारी अवस्थाको है।
भित्र्याउन लाग्यो।
अब हेर्नु त यहाँ चाहिँ के के दिएको छ त? फ्यो, फ्यो भनेको के हो? धान। फोरी भनेको के हो? जौ। मिल भनेको गहुँ, अनि खोङ भनेको भटमास अथवा गेडागुडी भनौँ न हैन।
खटमास।
यस्तो भयो। अब जाउँ हामी तल ऐ इमा शब्द दुईमा चाहिँ के छ त भन्दा नोङप इ कृषि फर्म 2। कृषि फर्म 2 मा के के कुरा दिएको रहेछ हामीलाई हेर्नु है। खिउदा भनेको के हो? हुर्काउनु बढाउनु। खिरुदा भनेको पनि के हो? हुर्काउनु बढाउनु। छेबे आधा भनेको पनि के हो? हुर्काउनु बढाउनु अथवा तयार पार्नु भन्ने जस्तो पनि हुन्छ है यो चाहिँ हैन। अब एउटै मिनिङ हो खासमा। छारादा भनेको राम्रो बनाउनु भन्ने हो है। छारादा भनेको राम्रो स्याहार सुसार गर्ने भन्ने जस्तो हुन्छ हैन। खदुदा भनेको चाहिँ के हो त? भित्र्याउनु हो यो चाहिँ। सुवा खादा भनेको चाहिँ यो पनि भित्र्याउनु नै हो है। अब यहाँ हेर्नु नि, कम्बाइन मेसिनले भित्राउँदैछ नि त मेसिन हैन धानलाई। तादा टिप्नु, तादा भनेको कुनै सर्टिफिकेट हासिल गर्नुलाई पनि हुन्छ हैन। अब यस्तोमा पनि तादा टिप्नु पनि हुन्छ है। अनि खेदा भनेको खोस्रिनु,
खेदा खन्नु, हल्का हल्का तरिकाले खन्नु।
खोर्सिनु
खोस्रिनु है। त्यस्तै फिरोरुल पुरिदा
रासायनिक मल छर्नु।
रासायनिक मल छर्नु। सियासल पुरिदा
बिउ छर्नु।
बिउ छर्नु। मोजोमुल सिम्दा भनेको बिरुवा
रोप्नु।
मुरुल छुँदा पानी दिनु है। खरुमुल छुँदा
कम्पोस्ट मलहरू
कम्पोस्ट मल दिनु। छाप्चो를 뽑다 भनेको झारो खल्नु। हल्ले를 छप्ता किरा टिप्नु। नोङयाग छिदा विषादी छिट्नु
कृषि औषधि।
यो खरबुल जुत्ता पछि दिनुपर्ने होइन?
हो। फेरि एक हप्ता अगाडि नै पहिले दिने कुरा भयो होइन। यो चाहिँ बिरुवा लगाइसकेपछि अनि फेर फेरमा लगाएर राख्ने हो कि। हाम्रोमा उल्टो छ, हाम्रो ठ्याक्कै उल्टो छ नि होइन।
हो, रोप्नुभन्दा पहिला
हामीले यो खरुम चाहिँ पहिल्यै दिन्छौँ होइन, हामीले खनजोत गर्ने बेलामै पहिल्यै दिन्छौँ होइन।
दिइहाल्छ।
अनि अर्को मल चाहिँ पछि पछि बिरुवाको फेरफेरमा लगाएर राख्छौँ है, उल्टो। यहाँ चाहिँ चित्रहरू दिएको छ। खुरीमे मान्दन पेल पोगिएस खोला नौसेयो। चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। यो एकको चित्र अनुसार मिल्ने के होला त? माथि हामीले पढे अनुसार
यो साउल पुरिदा, सियासुल पुरिदा,
सियासुल पुरिदा होला होइन। यो चाहिँ के होला त? मुरुल छुदा होला होइन। यो चाहिँ खरुमुल छुदा होला होइन।
खमुल छुदा, छुदा, छाप्सुरुल पोप्ता,
छाप्चोरुल पोप्ता होला। अनि यो चाहिँ खेदा खोर्सिनु होला है।
खेदा,
अब त्यस्तै हामी मुबक इमा जाउँ। व्याकरण दुईमा चाहिँ के छ त भने गिझने भनेको नो पहिले अथवा भन्दा पहिले, कुनै काम गर्नुभन्दा पहिले।
नु पहिले
भिएसटी प्लस गिजनेले नो पहिले अथवा नो अघि अथवा भन्दा पहिले भन्ने हुन्छ। कुनै काम गर्नुभन्दा पहिले गर्नुपर्ने अर्को कामलाई व्याख्या गर्नु पर्यो भने त्यस्तो बेलामा के हुन्छ त? बिचमा आएर चाहिँ गिजनेले जोडिएको हुन्छ। दुईवटा काम हुन्छ, त्यो मध्येमा एउटा कुनै काम गर्नुभन्दा पहिले गर्नुपर्ने अर्को कामलाई चाहिँ पछाडिपट्टि आएर त्यहाँ गाभिएको हुन्छ, जोडिएको हुन्छ। अब हेर्नु त कस्तो बेलामा जोडिने रहेछ त भने एउटा काम छ के त भन्दा भिनिल थप्दा, प्लास्टिकले छोप्नु, ढाक्नु। अनि अर्को काम के रहेछ? खरुमुल मन्ज छुदा,
सुसेयो। कम्पोस्ट मल पहिला दिनु,
पहिला दिनु भन्ने छ है। अब यो फिनिलले प्लास्टिकले छोप्नुभन्दा पहिले गर्नुपर्ने काम के रहेछ त यहाँ?
के कम्पोस्ट मल दिनु।
कम्पोस्ट मल दिने है। त्यही भएर अब कसरी बनाउनु पर्छ यहाँ? फिनिल थप्की छने खरुमुल मन्ज सुसेयो है।
सुसेयो
प्लास्टिकले छोप्नुभन्दा पहिले कम्पोस्ट मल सुरुमा दिनुहोस्।
दिनुहोस् सुरुमा।
हाङ्गुगे ओगी छने भनेको कोरियामा आउनुभन्दा पहिले इन्डोनेसियाएस मुसुन इरुएसयो, इन्डोनेसियामा कुन काम गर्नुभयो भने है।
इन्डोनेसिया
कहाँ आउनुभन्दा पहिले?
कोरिया आउनुभन्दा पहिले
हो, त्योभन्दा पहिले गरेको काम तपाईँको के हो भनेर सोधिरहेछ होइन।
इन्डोनेसियामा
मुयक वैसाए थानेसयो। मुयक वैसा भनेको के हो त? व्यापारिक कम्पनीमा थानेसयो भने के त?
व्यापारिक कम्पनीमा
जाने गर्थे है।
जाने गर्ने।
यसमा थेदोदक छङ्गो फरक खालको सूचना भनेर दिएको छ। यो चाहिँ केमा त भन्दा मेन्सा प्लस छने, भिएसटी प्लस गिजने है।
जाने
हेर्नु त, भिएसटी प्लस गिजने मेन्सा प्लस छने हुन्छ के है। अब यसरी बनाइयो भने पनि अर्थ चाहिँ के हुन्छ त? पहिले भन्ने नै अर्थ हो है।
पहिले
कुनै पनि समयलाई जनाउने खालको मेन्सा है को पछाडि चाहिँ छने आयो भने त्योभन्दा पहिला गर्नुपर्ने परिस्थिति कामको बारेमा उसले व्याख्या गरिरहेको हुन्छ। शिक्षा छने भन्यो भने के भयो त?
खाना पहिले
खाना पहिले। खाना खानेको एउटा टाइम टेबल हुन्छ नि त, त्यही टाइम टेबल भन्दा पहिले भन्ने अर्थ दियो।
अब हेर्नु, यसरी भन्नु र फामक्की छने भनेको खाना खानुभन्दा पहिले भन्ने उस्तै उस्तै अर्थ लाग्छ।
पहिले
शिक्षा छने भन्नु र फामक्की छने भनेको उस्तै अर्थ लाग्ने भयो भन्नु खोजेको हो।
भने
सुअप छने,
क्लास अघि, क्लास पहिले
सुअप छने खफी मासी र कप्सिदा भनेर क्लास भन्दा पहिले कफी पिउन जाउँ भन्नु र सुअप सिधा खागी छने कफी मासी र कप्सिदा भन्नु एउटै होइन त।
भन्दा पहिले कफी।
हो, यसरी भिएसटीमा जोडेर गिचने जोडेर लगाए पनि मेङ्सामा छने जोडेर बनाए पनि उस्तै अर्थ दिने अवस्थाहरू पनि हुन्छ भनेर यसले यहाँ हामीलाई सिकाउन खोजेको है। त्यस्तै अब यहाँ हेर्नु, फिग्यो छ तल, फिग्यो चाहिँ केसँग गरिरहेको छ भने गिचने भनेको नु पहिले, नु अघि, नु पहिले भन्ने हुन्छ भने यो चाहिँ के हो त? ए पछि, नु पहिले र ए पछि अथवा भन्दा पहिले र ए पछि। यो दुईटा ग्रामर एक आपसमा हामीले फरक जस्तो देखिरहेछौँ होइन, तर के हुन्छ भने त्यही एकै खालका दुईवटा सेन्टेन्स जुन हुन्छ त्यही सेन्टेन्सलाई नै यो ग्रामर चाहिँ दुईटै प्रयोग गरेर हामीले बनाउन सक्छौँ है। जस्तै के हुन्छ त भने फाबुल मक्की छने यागुल तुसेयो, भात खानु पहिले औषधि लिनुहोस्, ग्रहण गर्नुहोस् भन्यो नि त। पहिला गर्नुपर्ने के रहेछ?
औषधि
औषधि खानुपर्ने रहेछ हैन। अब हामीले यसो गर्नु,
밥을
यागुल
मगुन हुए
मगुन हुए फाबुल तुसेयो भने पनि अर्थ त के भयो त?
खानु।
एउटै भयो नि त। ल हेर्नु, यस्तो हुन्छ, गिछने प्रयोग गरे पनि उन्नुन हुए प्रयोग गरे पनि अगाडिको काम पछाडि, पछाडिको काम अगाडि हुने मात्रै हो। अर्थ चाहिँ के हुन्छ, त्यसरी जसरी गरे पनि एउटै अर्थ लाग्ने खालको अवस्था हुन्छ। त्यही भएर यो दुईटै ग्रामर चाहिँ मात्रै त्यहाँ जोडिने अवस्था, जोडिने वाक्यहरू मात्रै फरक हुने हो अगाडि पछाडिको, नत्र तात्विक भाग चाहिँ के छ त एउटै हुन्छ है भन्ने कुरा चाहिँ यसले हामीलाई बुझाउन खोजेको हो। अब यहाँ हेर्नु है, मोजोङुल सिम्की छने, यसले त्यही कुरा दिए हेर्नु है। मोजोङुल सिम्की छने फिरुल पुर्यायो, बिरुवा रोप्नुभन्दा पहिले के गर्नुहोस् भने त? रासायनिक मल छरिन्छ भने है। अब रासायनिक मल छरेपछि बिरुवा रोपिन्छ। ए ल हेर्नु, यहाँ गिछने प्रयोग भयो, यहाँ चाहिँ उन्नुन है। अर्थ त एउटै दियो नि त होइन, तर अगाडिको सेन्टेन्स पछाडि, पछाडिको सेन्टेन्स अगाडि भएको छ, त्यति मात्रै हुने हो। यो दुईटा ग्रामरले फरक पार्ने भनेको के हो त? त्यति मात्रै, त्योभन्दा बाहेक अरू कुरा फरक चाहिँ यसले पार्दैन है। भन्नाले जसरी गर्यो भने पनि एउटै अर्थ दिने पनि हामीले बनाउन सक्छौँ। अगाडि पछाडि, पछाडिको अगाडिको सेन्टेन्स गरिदियो भने अर्को ग्रामर लाउँदाखेरि पनि त्यही अर्थ दिने हुन्छ। भन्नाले यी दुईटामा है। फेरि did you understand गिछने भनेको छ, तपाईँले गिछनेको अर्थ बुझ्नुभयो त भनेको छ। Then complete the dialogue using the appropriate expression. तल दिएको एक्सप्रेसनहरूलाई हेरेर अनि डायलगलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ 그림을 보고 기천에를 사용해서 대화를 완성하세요. चित्र हेरेर गिछनेलाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ रासायनिक मल छरेको चित्र दिएको छ, यतापट्टि गोलभेडा टिप्न लागेको चित्र दिएको छ है। पहिला रासायनिक मल छर्ने अनि त्यसपछि गोलभेडा टिप्ने काम भनेर एरो दिएको छ नि त। यहाँ हेर्नु त, एरो 토마토를 딸까요? टमाटर टिपौँ होला भनेको छ। आनियो 토마토를 따기 전에 टमाटर टिप्नुभन्दा पहिले 농약을
주세요. 주세요.
뿌려야 해요. है, 농약을 쳐야 해요. 농약을 쳐야 해요.
छिसे।
치세요 भने पनि 쳐야 해요 भने नि केही छैन। 토마토를 따기 전에 गोलभेडा टिप्नुभन्दा पहिले 농약을 쳐야 해요 अथवा 치세요 भने पनि हुन्छ। त्यस्तै यहाँ चाहिँ दुईटा चित्र के दिएको छ त अर्को? 잡초를 뽑다 अनि 물을 주다। 물을 줄까요? पानी दिउँ होला भनेको छ। आनी हो होइन,
मुरुल
मुरुल चुगी छने भनेको पानी दिनुभन्दा पहिले छाप्चो를 뽑아야 해요. 잡초를 뽑아야 해요. अथवा पोबा जुसेयो भने पनि केही फरक परेन हैन। ल अब जाउँ हामी वाल्दोङमा। क्रियाकलापमा के छ त भने हाम्रो यसमा छागबुल यगु आल्तेनन् भनेको कामको माग, यगु भनेको के हो त माग गर्ने बेलामा।
किरा टिप्नु।
अथके इयागी हल्कायो के कसरी कुराकानी गर्नुपर्छ होला। फोगी छरम मारे बसेयो उदाहरणको जस्तै कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ के को चित्र दिएको छ त हामीलाई? छाप्छोहरू पोप्ता झार उखेल्नेको है। छाप्छोहरू पोबाया हन्देयो भनेको झार उखेल्नु पर्छ त्यसैले हो। 지금 할 수 있어요 अहिले गर्न सकिन्छ भनेको छ। यसरी नै हामीले यिनीहरूलाई पनि बनाउनु पर्यो। हेर्नु त यहाँ एक नम्बरमा चाहिँ के बनाउनु पर्यो त हेर्नु त, फल्ले를 잡아야 하는데요 지금 할 수 있어요 गर्नु पर्यो हैन। किरालाई टिप्नु पर्छ त्यसैले हो, अहिले गर्न सकिन्छ भनेर सोध्नु पर्यो।
मुरुल छोया
मुरुल छोया हानन्देयो भनेको पानी दिनुपर्छ त्यसैले हो।
지금
지금 할 수 있어요 अहिले गर्न सकिन्छ भन्नु पर्यो हैन।
खरुमुल खरुमुल
त्यस्तै खरुमुल छया हानन्देयो भनेको रासायनिक के भन्छ कम्पोस्ट मल दिनुपर्छ त्यसैले हो।
지금 अझै गर्न
지금 할 수 있어요 अहिले गर्न सकिन्छ भन्नु पर्यो हैन।
सियासुल
सियासिल पुर्याया हानन्देयो भनेको सियास भनेको के हो त?
बिउ बिउ छर्नु
बिउ, बिउ छर्नु पर्छ त्यसैले हो।
지금
지금 할 수 있어요 अहिले गर्न सकिन्छ।
아니요.
ल अब जाउँ हामी छङ्गोमा। सूचनामा के छ त भने हाङ्गुक नोङछोने सागेजल भनेको के हो त?
कोरियाको चारवटा ऋतु।
कोरियाको कृषि क्षेत्रको चार ऋतु, चारवटा ऋतुहरूमा अवस्थाहरू कस्तो कस्तो हुन्छ त खेतीबालीमा हैन? कृषि क्षेत्रमा चाहिँ चारवटा त्यो सिजनमा कस्तो कस्तो अवस्थाहरू हुन्छ त्यसको बारेमा चाहिँ यसले हामीलाई बुझाउन खोजेको हो है। अब यहाँनिर हामीलाई चित्र के देखाइदिएको छ हेर्नु त,
त्यो धान रोपेको
धान रोपिसकेर यसो सर्दैछ बिरुवा हैन, यसो भर्खरै रोपेको जस्तो हरियो मात्रै भएको छ है।
पानी दिँदै।
ल यहाँ चाहिँ के छ त भन्दा फोम, फोम भनेको के हो? वसन्त ऋतु। वसन्त ऋतुमा के अवस्थाहरू हुन्छ त है? वसन्त ऋतुमा कस्तो खेतीबालीको अवस्था चाहिँ कस्तो हुन्छ त है? एक्ज्याक्टली वसन्त ऋतु चाहिँ कोरियाको कस्तो ऋतु हो भनेर बुझिन्छ भने खेतीबालीको रूपमा चाहिँ है, खेतीबालीहरू लगाउन सुरुवात गरिने, वर्षभरिको खेतीबाली लगाउनलाई सुरुवात गरिने दिनको रूपमा चाहिँ यसलाई लिएको हुन्छ। खेतीबालीहरू लगाउनलाई सुरुवाती गरिने बेलाको रूपमा यसलाई लिएको हुन्छ। हेर्नु है, जस्तै यहाँ के दिएको छ त ठ्याक्कै यसको बारेमा भने 농사를 지을 준비를 합니다। भन्नुको मतलब कृषि बाली लगाउने तयारी गरिन्छ। यो सिजनमा चाहिँ कृषि बालीहरू लगाउने तयारी चाहिँ गरिएको हुन्छ भने है।
फिरियल पुरीको भनेको त्यति बेला के गरिएको हुन्छ अरे त? रासायनिक मल चाहिँ छरेर। फाथुल खारा भनेको, फात भनेको के हो त? बारी। खारा भनेको के हो? जोतेर, खनजोत गरेर। सिर पुरिकन भनेको बिउ रोप्ने, छर्ने, रोप्ने अथवा मोजुङल सिमुल चुम्बिर हामीले भनेको बिरुवा रोप्ने तयारी गरिन्छ। थोमाथो, थोमाथो भनेको के हो त? गोलभेडा। अनि खाजी भनेको भण्डा, ओइ भनेको काँक्रो, होबाक भनेको फर्सी, खुचु भनेको दुङ्गुल सिमसुनिदा आदि इत्यादि रोपिन्छ है। यस्ता कुराहरू रोप्ने खालको सिजन चाहिँ के हो त? फोम हो भनेको के है। यस्तो मात्रै नभएर विभिन्न खालका बालीनालीहरू लगाउने सिजन, जस्तै यहाँ धानको पनि दिएको छ। फोमको लगभग लगभग लास्टतिर, फोम वसन्त ऋतुको लास्टतिर चाहिँ यो धान बाली पनि त्यहाँ लगाइन्छ। ल अब यो भयो भने भन्नाले समग्रमा हामीले के बुझ्नु पर्यो त भने फोम भनेको यस्तो सिजन हो कि बालीनालीहरू लगाउनलाई सुरुवात गर्ने सिजन हो भनेर हामीले एक्ज्याक्टली यसरी बुझ्नु पर्यो कि है। अनि यरुम भनेको के हो त? ग्रीष्म, ग्रीष्म ऋतु हैन। ग्रीष्म ऋतु चाहिँ के हो त? यस्ता लगाएका ती कुराहरू कोही त फोममै निस्कि पनि सक्छन् हैन, कोही लामो समय लाग्नेहरू चाहिँ के हुन्छ त? अथवा जस्तै धान बालीहरू यस्तो त के हुने भयो त? फोममै त हुर्किने कुरै भएन, त्यो त 5-6 महिनै लाग्छ हैन, 4-5 महिनै लाग्छ। अब त्यस्तो खालको बालीनालीहरू चाहिँ के हुन्छ त? यति बेला चाहिँ हुर्किने बढ्ने बेला हो है, भित्र नै होइन, यो हुर्किने बढ्ने बेला हो।
भित्राउने गरिन्छ। यो सुवा
बालीनालीहरू चाहिँ हुर्किने बढ्ने
यो फर्ममा रोपेको छेसोहरू
हो। त्यस्तो छेसो पनि अथवा अरू अन्नबालीहरू पनि हुर्किने बढ्ने बेला हो है। जस्तै फोमे सिमुन छेसो दोङल सुवा खम्निदा भनेको यति बेला के गरिन्छ अरे त?
सुवा
फोम ऋतुमा लगाइएको छेसो भनेको के हो?
सागसब्जी सागसब्जी भित्राइन्छ।
सागसब्जी आदि इत्यादिलाई भित्राइन्छ, थन्क्याइन्छ है। नोने नोङ्यागल पुरीको भनेको खेतमा विषादी छिटिन्छ।
खेतमा कृषि
यति बेला यी धान यसो अलि बढ्दै गरेको बेला हुन्छ, त्यति बेला के गरिन्छ त?
विषादी
विषादीहरू छिटिन्छ र छाप्चो를 पोम्नुन् भनेको के हो त?
झारहरू उखालिन्छ।
झारहरू चाहिँ पोप्ता भनेको के हो त? उखेल्ने। छागबुल खेसो हे हाम्निदा भनेको के हो त? त्यस्तो काम चाहिँ लगातार गर्नु। फाथे थाङ्गुन भनेको बारीमा चाहिँ त्यो के भन्छ?
गाजर,
गाजर। याङफा प्याज, फा हरियो प्याज, डुङ्गुर आदि इत्यादिलाई सिमको खेउनिदा भनेको यसरी तिनीहरूलाई रोपिन्छ र अनि खिउँदा भनेको के हो?
हरियो प्याज, सिङ्गो
अघि हामीले पढेको थियौँ नि, हुर्काइन्छ।
हुर्काउनु
तुवान अनि खेउलछल भनेको त खेउल भनेको त हिउँद, हिउँदको सिजन। फेरि हिउँदको सिजनमा खिमजाङे फिरवान, खिमजाङ भनेको त खिम्ची बनाउने प्रक्रियालाई के भन्छ? खिमजाङ है। खिमजाङे फिरवान भनेको खिम्ची बनाउने प्रक्रियामा आवश्यक परेको फेछुदो भनेको चाइनिज बन्दा पनि सिमसुमनिदा हो।
रोपिन्छ।
यो सिजनमा चाहिँ चाइनिज बन्दा रोपिन्छ है। र त्यसपछि चाहिँ आउने हाम्रो के हो त भने यरुमपछि आउने के हो त? खाउल आउँछ।
खाउलमा बालीनाली
त्यो खाउलमा खाउलभरि पनि यो के हुन्छ त? हुर्किन्छ अथवा खाउलमा लगभग लगभग भित्राउने हो यसलाई हैन।
भित्र्याउने काम गरिन्छ।
ल अब यो हुन्छ र यो खाउलमा चाहिँ के हुन्छ त? अन्नबालीहरू भित्राउने सिजनको रूपमा नै लिइन्छ यसलाई चाहिँ है। चुसक पनि यसैमा पर्छ है। अन्नबालीहरू भित्राउने सिजनको रूपमा पनि यसलाई चिनिन्छ है खाउल चाहिँ। अनि खाउलुन सुवागे खेजन भन्यो नि त यहाँ हेर्नु त,
खाउलमा चाहिँ
खाउल चाहिँ के हो त?
बालीनाली भित्राउने
बालीनाली भित्र्याउने सिजन हो। भन्नको मतलब धान बालीहरू मेन मुख्य बाली भनेकै धान भयो नि त हैन, धान बाली भित्र्याउने। र अब यो छेसो सागसब्जीहरू पनि भित्र्याइएला कतिपय, र चाइनिज बन्दा जुन किम्चीको लागि आवश्यक पर्ने चाइनिज बन्दा जुन हो थेछु पनि यति बेला नै भित्राइन्छ है।
त्यति बेला भित्राइन्छ।
यो रुममा रोपेर अनि खाउलमा भित्राइन्छ। ल अब हेर्नु है, खाउरुन सुवागे खेजर입니다 है। यो खाउल चाहिँ के हो त? बालीनाली भित्र्याउने ऋतु हो, सिजन हो।
ऋतु हो।
여름철에 잘 키운 채소와 벼를 거둡니다.
ग्रीष्ममा राम्रोसँग
भनेको ग्रीष्ममा राम्ररी
हुर्किएका
हुर्किएको बढेको सागसब्जी अथवा फेवा भनेको के हो त?
छेसोवा फेरो प्याज
धान बाली। अब सागसब्जी भनेको अघि फेछु हुर्किने कुरा थियो नि त हैन, त्यो अथवा त्यो चाहिँ हामीले यो रुममा रोपिन्छ र यतिखेर भित्राउने हो।
रोप्ने कुरा थियो।
छेसोवा फ्याउरल खदुम्निदा है।
खतुम्दिना भित्राइन्छ।
त्यो धान बालीलाई चाहिँ के गरिन्छ अरे त? सागसब्जीहरूलाई र धान बालीलाई चाहिँ यो बेलामा चाहिँ यो सिजनमा चाहिँ हामीले भित्राइन्छ है। त्यस्तै ख्यौल भनेको के हो त?
हिउँद ऋतु, हिउँदमा केही रोपिन्न।
हिउँदमा चाहिँ यहाँ हेर्नु, हिउँ परिरहेको नि, यो के छ त हेर्नु त, हिउँ हिउँ परेको देखाएको छ नि त है।
हिउँ यसले त केही नगर्ने बाली
खेतमा यस्तो हिउँ परेपछि के होला त त्यहाँ? केही होला त? केही हुँदैन है। त्यही भएर यत्तिकै बुझिन्छ कि हामीले के त यो सिजन भनेको खेतीबालीहरू हुर्काउने बढाउने सिजन होइन है।
सामानलाई उ गर्ने
यो के हो त? आराम गरेर बस्ने बेला हो। खेतीबालीमा चाहिँ आराम गर्ने बेला हो है। यो सिजन चाहिँ 3 महिना भनौँ न है। तर आराम गर्ने बेला भए तापनि जस्तै सागसब्जीहरू चाहिँ अथवा साना साना फलफुलका खेतीहरू चाहिँ गर्न सकिन्छ, जुन फिनिल हाउसभित्र गर्न सकिने खालका छन्, त्यस्ता कुराहरूलाई चाहिँ हुर्काउने बढाउने अथवा त्यस्ता बालीबालीहरू लगाउने खालको काम पनि चाहिँ गर्न सकिन्छ फिनिल हाउसभित्र चाहिँ है।
फिनिल हाउसबाट चाहिँ
नत्र अन्यथा हामीले यो बेलामा चाहिँ अन्नबालीहरू हुर्काउने बेला चाहिँ होइन। 1년 동안 사용한 농기구를 수리하고 भनेको त एक वर्षभरि नै प्रयोग गरिएको त्यो कृषि औजारहरूलाई सुरिहाको मर्मत गरेर 다음의 농사를 भनेको अर्को वर्षको आउने वर्षको कृषि बालीलाई खेइखाम्निदा भनेको त योजना बनाइन्छ।
मर्मत गरेर
खेइखाम्निदा भनेको के हो त? योजना बनाइन्छ। 겨울에도 भनेको हिउँदमा पनि 비닐하우스에서 여러 가지 채소와 과일을 भनेको यो हिउँदमा पनि फिनिल हाउसमा विभिन्न प्रकारका सागसब्जी र अनि फलफुललाई 재배합니다 भनेको के हो त?
हिउँदमा पनि प्लास्टिकको विभिन्न प्रकारका
तयार पारिन्छ। 이게 서백 듣기मा के छ त भने 1에서 2번
45과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번.
이것은 무엇입니까?
이것은 무엇입니까 भने हैन, यो चाहिँ के हो त? के जस्तो देखिया छ? अब हेर्नु है त के रहेछ भने
1,
경운기입니다.
Tractor हो,
2,
손수레입니다.
हाते ठेला हो त? होइन।
3,
콤바인입니다.
कम्बाइन हो नि त हैन,
4.
트랙터입니다.
Tractor पनि होइन। 그래서 정답은 3번입니다.
2번.
이 사람은 무엇을 합니까?
यो मान्छेले के गर्छ? अब हेर्नु है के गरेको छ।
1. 거름을 주고 있습니다.
거름을 주고 있습니다 भनेको कम्पोस्ट मल दिइरहेको छ। त्यस्तो देखिया छ र? छैन।
2. 농약을 치고 있습니다.
विषादी छिटिरहेको छ। मिल्छ? मिलेन।
3.
모종을 심고 있습니다.
बिरुवा रोपिरहेको छ भन्न मिल्छ? मिल्छ होला है।
4. 벌레를 잡고 있습니다.
किरा टिपिरहेको छ भन्न पनि मिलेन। खुरेसा 정답은 3번입니다. अब जाउँ हामी 3 नम्बरमा।
3번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 밭에 물을 좀 줘야 하는데요. 창고에
बारीमा पानी यसो दिनुपर्छ त्यसैले हो भने है। अनि
호스가 없네요.
गोदाममा पाइप छैन नि भन्छ हैन।
아, 조금 전에
ए एकैछिन पहिला
아주머니가 과수원에 물을 주려고 가지고 갔어요.
काकीले के गर्नुभयो अरे? फलफुल बगैँचामा पानी दिनको लागि लिएर जानुभयो है।
그래요? 그럼 물 주기 전에
त्यसो हो भने पानी दिनुभन्दा पहिले,
밭에 잡초 좀 뽑을게요.
त्यसो भए चाहिँ पानी दिनुभन्दा पहिले बारीमा झार यसो उकेल्ने छु भने। ल यति भयो। 여자는 이제 무엇을 할 것입니까? केटीले अब के गर्ने सम्भावना छ है? के चाहिँ गर्ने सम्भावना छ ल हेर्नु त। फाथे मुरुल छुल्गसिम्निदा, बारीमा पानी दिने सम्भावना छ त? पाइपै छैन, कसरी दिनु होइन, मिलेन। छापचौरुल पोबुल गसिम्निदा, अब त्यो पाइप छैन, म त्यतिन्जेरी चाहिँ झाडु उखेल्छु भनेको थिएँ नि त, त्यही भएर यो चाहिँ मिल्छ होला है। होसुर खाजीको ओल्गसिम्निदा, त्यो पाइप लिन जान्छु अब म, अब यहाँ रहन्छ के अरे, त्यही आजुमाले भठाँ गएर खोसेर लिएर आउँछु भनेछ र छैन। आजुमनी를 खिदारिल गसिम्निदा भनेको आजुमनीलाई पर्खेर थुपुक्क बसिरहन्छु भनेको छ र छैन। खुरेसा 정답은 2번입니다. अब जाउँ 4 देखि 5 मा।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
एउटा कुराकानी सुनेर दुईटा प्रश्नको उत्तर दिइसक्योस्। अब कुराकानी सुन्नु पर्यो।
내일은 무슨 일을 해야 해요?
भोलि कुन काम गर्नुपर्छ होला है?
논에 농약을 좀 쳐주세요.
खेतमा विषादी यसो छिट्नुहोस् भने,
네, 그럴게요.
हजुर त्यस्तै गर्नेछु भने,
그건 오전에 끝낼 수 있을 것 같은데
त्यो चाहिँ पूर्वाह्नमा सकिएला जस्तो छ त्यसैले हो भने,
오후에는 고구마 밭에 가서
अपराह्नमा चाहिँ त्यो सकरखण्डको बारीमा गएर
거름을 좀 줄까요?
के भन्छ कम्पोस्ट मल यसो दिउँ होला भने,
며칠 전에 줬으니까
केही दिन पहिला दिएको कारणले
거름은 안 줘도 되고요.
त्यो कम्पोस्ट मल चाहिँ नदिए पनि हुन्छ र
대신 물을 좀 주세요.
पानी यसो दिनु, पानी दिनु।
त्यसको सट्टामा बरु पानी दिनुहोस् है।
एक नम्बरको एन्सर।
그리고 요새 벌레가 많아진 것 같은데
खुरीको यसे भनेको त आज भोलि भनेको के, आज भोलि हैन, हिजो आज चाहिँ किराहरू चाहिँ धेरै भएको कारणले
벌레도 좀 잡아주고요.
किरा पनि यसो टिपिदिनुहोस्। 4 नम्बरमा चाहिँ नेइल नाम्जागा छागपेया हान छाङसो는 어디네? छाङसो भनेपछि के त ठाउँ। भोलि केटाले काम गर्नुपर्ने ठाउँ चाहिँ कहाँ होला त?
नुन होइन, खात बारी खात
नो विषादी छिट्न पठाए होइन र?
नुन
नोन भनेको खेतमा विषादी छिट्ने भनेको होइन र?
ए बारीमा पनि हुन्छ।
यो ठिकै छ है। अनि फात खोगुमा फाते गाछ मुरुल छोया हानुन्थ्यो हैन, पानी दिनुपर्छ भने नि त त्यहाँ है।
किरा पनि टिप्नुपर्छ भने
अब यो पनि मिल्यो है। अब नोनग्वा फात भने खेत र बारी। अब तर के हो त भन्दा खेतमा मात्रै पनि होइन, बारीमा मात्रै पनि होइन, उसले खेत र बारी दुइटैमा काम गर्नुपर्ने छ भोलि, होइन?
दुइटै भयो।
त्यही भएर यो चाहिँ मिल्छ होला, होइन? यिनीहरूभन्दा बेसी मिल्ने के भयो त? यो भयो है। अनि ख्वासुवनमा त केही गर्नु नै पर्दैन यसले, होइन? पर्छ र? परेन है। त्यही भएर एन्सर के भयो त? 3 नम्बर। अब जाउँ है 5 नम्बरमा। नेल हेहाल छागबी आनिन गसुन मस्निका। भोलि गर्नुपर्ने काम चाहिँ नभएको कुरा चाहिँ के होला भन्दा पानी दिनुपर्ने काम त गर्नु नै पर्ने हो है। रासायनिक मल चाहिँ के भन्छ, रासायनिक भन्दा कम्पोस्ट मल चाहिँ दिनुपर्छ। हिजो केही दिन पहिला दिइसके दिनु पर्दैन भनेर उसलाई काटिदियो नि त त्यो कुरालाई, होइन? त्यही भएर यो चाहिँ नपर्ने होला सायद है, यही होला कि जस्तो लाग्यो। किरा त आजभोलि किराहरू धेरै बढिरहेछन्, त्यही भएर टिप्नुपर्छ भनेकै थियो है, यो गर्नुपर्ने हो। अब यो पनि के हो त, विषादी पनि छिट्नुपर्छ भनेकै थियो है। त्यही भएर गर्नु नपर्ने काम चाहिँ के होला त, रासायनिक के भन्छ, कम्पोस्ट मल दिने कुरा है। ल अब वाक्यांशमा जाउँ हामी, लम्ब्याइएको अभ्यासमा।
45과 1. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
ल आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरा अनुरूपको मिलेको कुरालाई छान्छेस्।
인터넷을 이용해서 전화를 하면
इन्टरनेटलाई प्रयोग गरेर फोन गर्यो भने
요금도 싸고 편리해요.
त्यो चार्ज पनि के हुन्छ त, रकम पनि कम पर्छ र सजिलो हुन्छ भने यति होला है। भनेपछि अब हेर्नु है, इन्टरनेटको माध्यमबाट फोन गर्यो भने रकम पनि कम लाग्छ र अनि के हुन्छ त, सजिलो हुन्छ भनेर अगाडिको वक्ताले भनिसकेपछि इयजिनन मालमा चाहिँ के हुन्छ भने अगाडिको प्रसङ्गसँग सन्दर्भ जोडिने कुरा छान्ने हो। यसमा सिलमुनुल थुतको आलमाजुन गसुल खोरिसिप्सियो भने जस्तो होइन यो है। किन भन्दा प्रश्नकर्ताले सोधेको र एन्सरवालाले एन्सर दिएकै कुरा हुनुपर्छ भन्ने छैन।
दुइटै मध्ये जस्तो
बोलेकै कुरा बोलेकै मान्छेले पछि त्यसपछि लगातारै आउने अगाडिको प्रसङ्गसँग प्रसङ्ग जोडिने कुरा भनेको छ भने त्यही कुरा पनि हामीले राख्न सक्छौँ है। तर यहाँ कस्तो कुरा छ अब हेरौँ। अब हेर्नु त, त्यसो भनिसकेपछि खुरेदो है, त्यसो भए पनि चोकुम त काकाजुसे हो, त्यसो भए पनि अलिकति अझै घटाइदिनुहोस् भन्ला र चार्जै लाग्दैन धेरै भनिसकेको त होइन, अब के घटाउनु होइन, यो त्यति मिल्ला जस्तो देखिएन है। छन्ते साइङबब आल्यो जुल्ले हो, मलाई त्यो प्रयोग गर्ने तरिका सिकाइदिने हो भनेर चाहिँ भन्न सक्ला। ओहो यस्तो सस्तो पनि सजिलो पनि, यस्तै सेवा त प्रयोग गर्न परिहाल्यो मैले पनि भन्ने सोच्ला जसले पनि। अनि त्यसपछि के हो त, मलाई पनि सिकाइदिने हो र भनेर चाहिँ भन्न सक्छ होला है। यो भन्न सक्ने जस्तो कुरा भयो। इन्टरनेट सुरु हो छनागिर साल गयो, इन्टरनेटको माध्यमबाट फोनको रिसिभर साल गयो भनेको किन्ने योजना मेरो किन्ने योजना छ भनेर सोध्यो, मिल्छ? यो त मिल्ने कुरै भएन है। छदो च्याटिङ आर्यको इन्टरनेट ख्यसयो, म पनि च्याटिङ गर्ने विचारले इन्टरनेट अन गरेँ, मिल्छ? यो पनि मिलेन। 그래서 정답은 2번입니다. अब जाउँ हामी इपिएस टपिक इल्कीमा। इरेस 2번에 त्यही दुईमा चाहिँ के छ त भने थाउम कुरिमुल फोगो मान्नन थाना मुन्दाङुल खरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको चाहिँ यहाँ चाहिँ के को चित्र दिएको छ त, हँसियाको। यसलाई के भन्छ? नाथ भन्छ होइन।
साप भनेको बेल्चा हो, यो मिल्ने कुरै भएन। खोइङ्गी भनेको कोदालो हो, यो पनि मिल्ने कुरा भएन। होमी भनेको कुटो हो, त्यो पनि मिलेन। खुरेसा चङ्दाबुन। अब यहाँ चाहिँ के गरिरहेछ त भन्दा गैतीले के गरिरहेछ?
땅을 팠고 있습니다. 땅을 팠고 있습니다.
खनिरहेछ होइन। ताङल फाको इसनिदा भनेको जमिन खनिरहेको छ, मिल्छ?
밀다.
मिल्छ होला। मुरुल छुको इसनिदा पानी दिइरहेको छ भन्न मिल्छ र यसलाई?
밀다나.
मिलेन।
고구마
खोगुमारुल खेगो इसनिदा भनेको सकटखण्ड खोर्सिरहेको छ भन्न मिल्छ र? यो पनि मिलेन।
물건을
मुलगन उन्बान आगो इसनिदा भनेको सामानलाई ओसार पसार गरिरहेको छ, मिल्छ? मिलेन। खुरेसा 정답은
1번입니다.
1번입니다. अब जाउँ हामी 3 देखि 4। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। 3 नम्बरमा चाहिँ खाले भन्छ यी फाजोङ साङ्गाहरू अदिए दुल्कायो। यो के भन्छ बिउ उमार्ने अथवा बिरुवा ओसार्ने बाक्सालाई कता कहाँ कुन ठाउँमा राखौँ होला भनेको छ। फाथुरो खाद्य घलकनिका भनेको बारीतिर लिएर जाने भएको कारणले गर्दा होसुए सिरनौस्यो पाइपमा लोड गरिराख्नुहोस्, मिल्छ?
मिल्दैन।
पाइपमा लोड गरिन्छ होला र यस्तो सामान? पाइप भन्दा पनि फराकिलो हुन्छ, त्यो कहाँ लोड गर्नु होइन।
ख्यानगुरीमा
खालगोरी भनेको के हो? हुक के हुक, हुकको जो बल्छीको हुक हुन्छ नि, हो यस्तो हुकमा चाहिँ लोड गरिराख्नुहोस् भन्न मिल्छ र?
मिल्दैन।
यो पनि मिलेन।
ख्याङुनगी
ख्याङुन्गी भनेको के हो?
ट्र्याक्टर
ट्र्याक्टर। ट्र्याक्टरमा चाहिँ लोड गरिराख्नुहोस् भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो।
मिल्छ। मुलफुरी हजारी
मूलपुरी के हजारीमा लोड गर्न मिल्छ र त्यसलाई?
मिल्दैन।
मिल्दैन। खुलेसा 정답은 3번입니다. 4 नम्बर जाउँ। 모종을 심기 전에 밭에 비료를 뿌려야 돼요. है, बिरुवा रोप्नुभन्दा पहिले बारीमा रासायनिक मल छर्नु पर्दछ।
छर्किनुपर्छ।
ठिक हो, मिल्छ कि जस्तो।
छोइयो छर्यो भने
खेया भनेको खोर्सिनु पर्छ, रासायनिक मललाई खोर्सिएर त्यहाँ निस्किन्छ र? निस्किँदैन। चाया भनेको टिप्नुपर्छ, त्यहाँ फलिरहेको हुन्छ टिप्ने। सिमाया रोप्नुपर्छ भने बिरुवालाई रोप्ने अगाडि सिम्दा हुन्छ, यस्तोलाई चाहिँ हुँदैन। त्यही भएर यो पनि मिल्ने कुरा भएन। कुरेसा 정답은 4번입니다. अनि अर्कोले के भने त ने 알겠습니다. हजुर त्यस्तै गर्दैछु भने है। अब यहाँ 5 नम्बरमा जाउँ त। थाउन चिलमुने थापा छिप्सी आउने प्रश्नको उत्तर दिइसियोस् भनेको छ है। आउने प्रश्नको उत्तर दिइसियोस् भनेको छ। अब यहाँ एकछिन ध्यान दिनु है। 토마토는 보통 4월 말에 밭에 모종을 심습니다. टमाटर चाहिँ प्राय 4 महिनाको अन्तिममा बारीमा बिरुवा यसको रोपिन्छ। डिसेम्बर, जनवरी, फेब्रुअरी के हो त? ख्यौलो है। डिसेम्बर, जनवरी, फेब्रुअरी अनि मार्च, अप्रेल, मे तिनटा चाहिँ, यो तिनटा महिना चाहिँ के हो त? होम। भनेपछि त्यस्तो 4 महिनामा चाहिँ यो रोपिन्छ अरे हैन। मोजुङल सिम्गी छने भनेको बिरुवा रोप्नुभन्दा पहिले फाथे पिरोरुल पुरीको बारीमा के भन्छ रासायनिक मल चाहिँ छरिन्छ र इल्जुइल छङ्दो खिदारिन हुए भनेको एक हप्ता जति पर्खिएपछि मोजुङल सिमया हाम्निदा भनेको बिरुवालाई रोप्नु पर्दछ भने है। मोजुङल सिमगो नानु येनेन भनेको के त बिरुवा रोपिसकेपछि चाहिँ मुरिल छुगो भनेको पानी दिएर खरुङ्दो छुम्निदा भनेको के त कम्पोस्ट मल पनि दिन्छ। थोमाथोनन भनेको टोमाटो भन्ने त्यो अन्नबाली चाहिँ बालीनाली चाहिँ फल्लेगा मानी सेङ्गिनन् भनेको के हो त धेरै उत्पन्न हुने छाङ्गुलिराछ भनेको बालीनाली भएर खाक्कुम भनेको कहिलेकाहीँ नोङ्यागल छेया हाम्निदा भनेको कहिलेकाहीँ बेला बेलामा चाहिँ के गरिन्छ त गर्नुपर्छ त
विषयहरू छर्नुपर्छ।
छर्नु पर्दछ विषादी हैन। तो छाप्चोका सेङ्गिमेन भनेको अनि फेरि झार चाहिँ उत्पन्न भयो भने छाप्चोरुल पोबास भनेको झारलाई उखलेर थोमाथोका छालछाराल सु इक्के हाम्निदा भनेको टमाटरलाई राम्रोसँग हुर्कन सक्ने, बढाउन सक्ने बनाउनु पर्दछ भनेको है।
उखेलेर टमाटर
अब हेर्नु यहाँ नै 토마토를 심을 때 가장 먼저 해야 하는 일은 무엇입니까? टमाटर रोप्ने बेलामा सबैभन्दा पहिले गर्नुपर्ने काम चाहिँ के हो? के हो भने 거름을 줍니다।
खरुमुल ए कम्पोस्ट
कम्पोस्ट मल दिइन्छ, ठिक हो?
ठिक
ठिक होइन, त्यो
सबैभन्दा पहिला दिने हो कम्पोस्ट।
पछि
मोजोङल सिमसुनिदा भनेको बिरुवा रोपिन्छ सुरुमा हो।
होइन।
फिरियोरुल पुरिम्निदा
हो सर।
यो चाहिँ होला हैन। पहिला बिरुवा के भन्छ फिरियो छरेर अनि एक हप्ता पर्खेपछि अनि के गर्ने हो, बिरुवा रोप्ने है। त्यही भएर यो होला।
छाप्चुरुल पोख्छु।
छाप्चोहरू पुप्सुने झार उखाल्ने त कहिले हो त, बिरुवा रोपिसकेपछि झार उम्रिन्छ नि त्यहाँनिर, अनि त्यसपछि हो बल्ल हैन। यो झनै यो त सबै लास्टमा हो यो त हैन। कुरेसा 정답은 3번입니다। अब जाउँ हामी अक्चाङ यान्सुप लम्बाइको अभ्यासमा चाहिँ इरेसा सम्बन्धी फेरि दिनमा चाहिँ किनकारे थरगाल खाना बाजुन घरसुल खरिसिप्स्यो खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ एक नम्बरमा चाहिँ के छ भन्दा किसुक्सा वानफुङ्गी राख्दाखेरि मिल्छ कि हेरौँ त। किसुक्सा वानफुङ्गीका खोजाङनास भनेको होस्टेलको त्यो भेन्टिलेटर चाहिँ खोजाङनास भनेको त बिग्रिएर अन्सुदो अन्नाउगो, अन्सु भनेको के हो?
तातो पानी
तातो पानी के है। अन्सु भनेको के हो?
तातो पानी
अनि
तातो पानी पनि आएको छैन। र नानमाङदो आन्दमिदा, नानमाङ भनेको त तातो कोठा, किन त तताउने पानीको त्यो हिँड्ने सिस्टमले के गर्छ त, बोइलरको सिस्टमले कोठा तताउने काम गर्छ, त्यो पनि भएको छैन।
कोठा। पाल्ली।
पाल्ली खोछ छुसिगी फाराम्निदा भनेको छिट्टै मर्मत गरिदिइसिने कामना गर्दछु भने नि त हैन। भनेपछि यो वानफुङ्गी मिल्यो होला त?
मिल्दैन मिल्दैन।
मिलेन। वानफुङ्गीले त्यस्तो तातो पानी आउने पनि अनि
तातो
तातो कोठा बनाउने।
तातो कोठा बनाउने काम पनि गर्दैन, त्यही भएर यो मिलेन। अनि छापान्गी,
छान
चिया पाउने
छापान्गीले चाहिँ के हुन्छ?
चिया बनाउने चिया बनाउने
छापान्गीले भनेको
अटो भेन्डिङ मेसिन हो कि सर?
हो अटो भेन्डिङ मेसिनले त्यस्तो काम गर्छ त दुइटै, त्यो पनि गर्दैन। अनि हासुको भनेको यो ढल, ढलले त्यस्तो काम गर्छ र त्यो पनि गर्दैन है। अनि फोइलले चाहिँ गर्छ है।
कोइला भनेको
कोठा तातो बनाउने काम पनि जमिनको मुनि मुनि त्यो एउटा सिस्टम बनाएको हुन्छ, त्यही भएर पाइप तातो पानी त्यो पाइपमा हिँडेर कोठा तताउने काम गर्छ। र अर्को काम के पनि गर्छ त, तातो पानी आउने धारा धारामा तातो पानी आउने बनाउने पनि केले हो त, फैलको काम हो। त्यही कारणले चाहिँ यो फैलले चाहिँ के होला त, यो तातो पानी आउने पनि अनि नानबाङ तातो कोठा बनाउने दुइटै काम गर्छ, त्यही भएर यहाँ फैल चाहिँ मिल्छ है।
कोइला कोइला भने के हो?
त्यो ओन्दोल।
ओन्दोल मुना अन्तर्गतबाट अथवा ओन्दोल मुनाबाट चाहिँ विकसित भएर आएको आधुनिक जमाना अनुसारको कोठा तताउने तथा तातो पानी ल्याउने भनौँ न, बोइलर भनेको के बोइलर।
यसको मिनिङ के हो?
ल अब हेर्नु त, छनन, अब 2 नम्बरमा जाउँ है। छनन आचिमेनन भनेको बिहानमा चाहिँ 취미 활동을 합니다। रुचि लागेको क्रियाकलापमा म रमाउँछु है, अथवा त्यो गर्छु भने है।
हाल्नु गर्छु। थोरै।
यतिसम्म त मिलिरहेकै छ। 토요일에는 등산을 하고 भनेको त शनिबारमा ट्रेकिङ गर्छु र 일요일에는 भनेको आइतबारमा चाहिँ छुरो प्राय 영화를 봅니다 भनेको आइतबारमा चाहिँ प्राय फिल्म हेर्छु। भनेपछि त बिहानको समय क्राइटेरिया भन्दा अझै यसले गर्ने क्राइटेरिया अझै ठुलो भयो। त्यसो भएपछि त मिल्छ र बिहानभित्र आइतबार पनि शनिबार पनि पर्छ र?
होइन, छुमा
पर्दैन है, त्यही भएर यो मिल्ने कुरै भएन।
छुमा सप्ताहन्त
फेङ्गिल कामको दिनमा आइतबार र शनिबार पर्छ?
पर्दैन।
पर्दैन।
ओहु।
ओ अपराह्नभित्र चाहिँ पर्छ र त्यो दुईटा, त्यो पनि परेन।
पर्दैन छुमा सप्ताह।
छुमाल सप्तान्त चाहिँ भित्र चाहिँ पर्ला हैन। 그래서 정답은 4번입니다.
सावन।
저는 주말에 म चाहिँ सप्तान्तमा 시간이 있으면 भनेको समय छ भने 시장에 갑니다 भनेको बजारमा जान्छु। 산책도 하고 भनेको पैदल यात्रा पनि गर्छु र 나무 밑에 앉아 भनेको अब हेर्नु त यो बजारमा गएर अनि रुखको मुनि बस्न मिल्ला र?
रुखको तल बसेर। मिल्दैन।
यो त मिलिसकेन यो है। अब खोङ्गन राखिहेरौँ त। 저는 주말에 시간이 있으면 म सप्ताहन्तमा समय भयो भने खोङ्गने खाम्निदा पार्कमा जान्छु भन्न त मिलिरहेछ हैन। 산책도 하고 भनेको त्यो पार्कमा चाहिँ 산책 पैदल यात्रा पनि गर्न मिल्छ हैन। त्यो गरेर 나무 밑에 앉아 भनेको त्यहाँ रुखहरू पनि हुन्छ पार्कमा हैन। त्यो रुखको मुनि बसेर 책을 읽기도 합니다 भने किताब पढ्ने पनि गर्छु है। भनेपछि यो त मिल्ला कि जस्तो देखियो नि त हैन। अनि चिम्जिलबाङमा गएर यस्तो काम हुन्छ र चिम्जिलबाङ भनेको त नुहाउने बाफ लिने यस्तो खालको ठाउँ हो हैन। त्यही भएर चिम्जिलबाङमा चाहिँ त्यस्तो हुँदैन, त्यही भएर यो मिल्ने कुरै भएन। अनि 체육관 भनेको के हो त?
जिमल। जिमल।
जिम हल हो। जिम हलमा चाहिँ त्यस्तो काम हुन्छ र रुख हुन्छ र त्यहाँ हुँदैन। 그래서 정답은 2번입니다.